विश्वविद्यालयको 30औं दीक्षान्त पहिलो चरण 2081 मङ्सिर 29 गते शनिबार हुने भएको छ। दीक्षान्त समारोह प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा विश्वविद्यालयको केन्द्रीय परिसर धुलिखेलमा बिहान 11:30 बजे सुरु हुनेछ। भारतीय प्रौद्योगिकी संस्था अथवा इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी पटनाका निर्देशक प्राध्यापक डाक्टर टिएन सिंहको प्रमुख आतिथ्य र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री तथा सहकुलपति विद्या भट्टराईको समुपस्थितिमा उक्त कार्यक्रम आयोजना हुन लागेको हो। विश्वविद्यालयका तर्फबाट उपकुलपति प्राडा भोला थापाले स्वागत मन्तव्य दिनुहुनेछ भने रेजिस्ट्रार प्राडा अच्युत वाग्लेले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। समारोहमा विश्वविद्यालयका arts, education, engineering, law, management, medical sciences र साइन्स संकायका पिएचडी तहका 3 जना, पिजिडी तहका 51 जना, एमफिल तहका 33 जना, स्नातकोत्तर तहका 385 जना, स्नातक तहका 784 जना सहित जम्मा 1256 जना विद्यार्थी दीक्षित हुनेछन्। तीमध्ये आर्ट्सका 111 जना, एजुकेसनका 253 जना, इन्जिनियरिङका 77 जना, लका 39 जना, म्यानेजमेन्टका 665 जना, मेडिकल साइन्सेसका सरी 465 जना, मेडिकल साइन्सका 181 जना र साइन्सका 130 जना रहनेछन्। दीक्षित हुने विद्यार्थीहरूमध्ये पुरुषको सङ्ख्या 615, त्यस अनुसार 48.96% र महिलाको सङ्ख्या 641 र जस अनुसार 51.04% रहनेछ। दीक्षित हुनेमध्ये विदेशी विद्यार्थीहरू 6% रहेका छन्। तीमध्ये भारत, चीन, श्रीलङ्का, बङ्गलादेश, बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स, इरान र भुटान गरी 9 देशका 75 जना विदेशी विद्यार्थी रहनेछन्। तीमध्ये स्कुल अफ आर्ट्सका 17 जना, स्कुल अफ एजुकेसनको 5 जना र स्कुल अफ मेडिकल साइन्सका 53 जना रहेका छन्। काठमाडौँ विश्वविद्यालयको इतिहासमा पहिलो पटक स्कुल अफ आर्ट्सको मास्टर इन अर्बन स्टडिजमा 5 जना, मास्टर्स इन मिडिया स्टडिजमा 1 जना र मास्टर्स अफ फाइन आर्ट्समा 21 जनालाई पहिलोपटक उपाधि प्रदान गरिनेछ। त्यसै गरी स्कुल अफ एजुकेसनको Master in Indigenous Education and डेभलपमेन्टमा 19 जना र मास्टर्स इन ट्रेनिङ एन्ड डेभलपमेन्टमा 12 जनालाई पहिलोपटक उपाधि प्रदान गरिनेछ। स्कुल अफ इन्जिनियरिङको मास्टर इन हेल्थ इन्फोटिक्समा 2 जना र एमटेक इन एनर्जी सिस्टम, यो चाहिँ जोइन्ट डिग्री आइआइटी मद्राससँगको हो, यस अन्तर्गत 4 जनालाई पहिलो पटक उपाधि प्रदान गरिनेछ। स्कुल अफ मेडिकल साइन्सेसको Bachelor of Science in Medical Imaging टेक्नोलोजीमा 8 जना र Bachelor of Science in Laboratory मेडिसिनमा 10 जनालाई पहिलो पटक उपाधि प्रदान गरिनेछ। 30औं दीक्षान्त पहिलो चरणसम्म गरी काठमाडौँ विश्वविद्यालयबाट अहिलेसम्म 46,693 जना दीक्षित भएका छन्। तीमध्ये 57 देशका 5,542 जना विदेशी विद्यार्थी रहेका छन्। दीक्षान्त समारोह अघि काठमाडौँ विश्वविद्यालय सभाको 58औं बैठक प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा विश्वविद्यालय परिसरमै बस्ने कार्यक्रम छ। धन्यवाद।